आदरणीय दर्शकबिनहरू, तपाईँले जन मिडियाबाट जहाँबाट हेर्दै हुनुहुन्छ यति बेला हाम्रो अगाडि देखिसक्नु भएको छ। तपाईँले यहाँनिर हुनुहुन्छ कल्याण हुनुहुन्छ र उतातिर राजु बस्नु भएको छ, दुई भाइ हुनुहुन्छ, निकै होचा हुनुहुन्छ। उहाँका बुवा मम्मी हुनुहुन्छ यहाँनिर। सर्वप्रथम म आमालाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको परिचय भनिदिनुहोस् न सुरुमा।
रमा श्रेष्ठ।
बुवाको परिचय भनिदिनुहोस् न है।
म रामबहादुर श्रेष्ठ।
रामबहादुर श्रेष्ठ है। दुई भाइको परिचय तपाईँले नै भनिदिनुहोस् न राम्रोसँग है।
मेरो जम्मा तिनवटा सन्तानहरूमध्ये जेठो छोरो राजु श्रेष्ठ, कान्छो यहाँ अगाडि बसिरहेको छ कल्याण श्रेष्ठ, छोरी विमला श्रेष्ठ, ऊ चाहिँ सामान्य अवस्थाको छ।
हजुर हजुर हजुर
र उनीहरू चाहिँ राजु श्रेष्ठ चाहिँ 2047 साल मङ्सिर 7 गते जन्म भएको, कल्याण श्रेष्ठको चाहिँ 2048 साल ज्येष्ठ 19 गते जन्म भएर जुन वृद्धि हुने क्रममा 5-7 वर्षसम्म उनीहरूको त्यो वृद्धि नभएपछि स्वास्थ्य परीक्षणको लागि हामीले विभिन्न अस्पतालमा धायौँ।
हजुर
धाउँदाखेरि चाहिँ उनीहरूको चाहिँ थाइरोइड हर्मोनको कमीले गर्दा र उनीहरूको चाहिँ हाम्रो यो हड्डी हाडहरू मासु बन्ने उत्पादन गर्ने जुन ग्रन्थि छ, हर्मोन उत्पादन गर्ने ग्रन्थि, त्यो प्यासिभ भएको हुनाले अब यो कृत्रिम हर्मोन खुवाउनु पर्थ्यो 6 हप्तादेखि, अनि मात्रै वृद्धि हुन्थ्यो। अहिले खासै अब असर आउँदैन भनेपछि हामीले खुवाएनौँ। र अहिले अवस्था अहिले यो 28 वर्ष भएको छ कल्याण श्रेष्ठ, जो 29 इन्च छ, 10 किलोभन्दा कम छ तौल।
हजुर।
र राजु श्रेष्ठ अहिले 29 वर्ष भएको छ, ऊ जम्मा उसको तौल चाहिँ 42 इन्च छ र जुन अब उचाइ 42 इन्च, तौल चाहिँ 22 केजी छ।
बसी त्यसै भयो।
जस्तो तपाईँ यहाँ आज प्रेस मिट गर्न लाग्नु भएको थियो, गिनिज बुकमा नाम लेखाउने भन्ने पनि कुरा गर्नुभएको थियो होइन, त्यो आइडिया चाहिँ तपाईँलाई कहाँबाट आएको थियो, कसले भन्नुभएको थियो तपाईँलाई त्यस्तो?
हजुर हजुर। होइन, हामीले धेरैले चाहिँ अब हाम्रो बच्चाको कन्डिसन हेरेपछि तपाईँ यस्तो बच्चा लिएर के तपाईँ चुप लाएर बस्नुहुन्छ, तपाईँ मिडियामा जानुहोस्, कम्तीमा मिडियामा गएपछि अहिले अब तपाईँको बच्चा चाहिँ नेपालको सबभन्दा होचो हुनसक्छ, विश्वको होचो हुनसक्छ, रेकर्ड गराउनुहोस्। रेकर्ड गराएपछि अनि तपाईँको बच्चा भनौँ न भन्दा अब कम होचो बच्चा छैन भने चाहिँ तपाईँको चाहिँ गिनिजमा नाम लेख्न सक्छ, न भित्र नराख्नुहोस्, तपाईँको मिडियामा लानुहोस् भनेर धेरैले सल्लाह दिए हुनाले त्यो सल्लाह अनुसार लैजाउँ न, किन लुकाएर राख्ने भएको कुरा हो, आखिर ईश्वरको वरदान हो, यसलाई लुकाउने कुरा होइन, सबैलाई जानकारी होस् भन्ने ढङ्गले आएको हो।
जस्तो राजुजीले चाहिँ पढ्नु भएको छ भन्ने कुनै कुरा गर्नुभयो, +2 पास गर्नुभएको छ भन्ने, के के पढ्नु भएको छ उहाँले, कुन कुन विषय पढ्नु भएको छ, सबै जानकारी गराइदिनुहोस् न, के के गर्नुभएको छ।
हजुर हजुर। उनले एजुकेसन फ्याकल्टीमा +2 पास गरेको हो र अहिले कम्प्युटरको बेसिक कोर्स सामान्य कोर्स तालिम पुरा गरेको छ। सामान्य रूपमा उसले अवसर पायो भने कम्प्युटर सम्बन्धी काम पनि गर्न सक्छ र टेबल सम्बन्धी फाइलिङ गर्ने, दर्ता चलानी, विभिन्न किसिमका कागजपत्र मिलाउने काम, एउटा भनौँ न एउटा टेबल सम्हालेर बस्न सक्ने क्षमता छ, परिपक्वता छ। ऊभन्दा अलिक उसको राम्रो सहज छ, सामान्य हिँड्न सक्ने, बोल्न सक्ने बौद्धिक परिपक्वता छ।
हजुर।
शारीरिक रूपमा चाहिँ उसलाई पनि हामीले स्याहार, लुगा धोइदिनुपर्छ, खाना पकाइदिनुपर्छ, भनौँ न अब खाना आफै खान्छ, ऊ चाहिँ हामीले खुवाउनु पर्ने अवस्था होइन। अब यहाँ चल्न सक्दैन, एउटा झर्न सक्दैन, चलेर जान सक्दैन, 28 वर्षको त्यो अवस्था हो। र
उहाँको लागि चाहिँ दिनचर्या कसरी काटिरहनु भएको छ, कसरी म्यानेज गरिरहनु भएको छ आजभोलि?
होइन, उसको लागि त एउटा आमाले अथवा मैले अथवा कुनै पनि परिवारले छोड्नै हुँदैन, एकजना मान्छे बसिरहनुपर्छ, उसलाई गए पनि सँगै लिएर जानुपर्छ, बोकेर लानुपर्छ, उसलाई एक मिनट छोड्नु हुँदैन। उसलाई खुवाउने, पिउने, लुगा धुने, नुहाउने, नुहाउने, भित्र बाहिर उसले आइज भन्छ, इसाराले बोलाउँछ, मलाई पिसा आयो, दिसा आयो, यो जान्छु भन्छ, ऊ अनुसार हामीले लगेर उसलाई चाहिँ नियमित रूपमा समय दिइरहनुपर्छ। एउटा परिवारको मान्छे छोड्नै हुँदैन उसको लागि पनि, कहीँ जाने सम्भावना हुँदैन बाहिर उसलाई छोडेर, कि सँगै लिएर जानु पऱ्यो, त्यस्तो अवस्था छ।
एकदमै। यस्तो राजुजीलाई अलि म नजिक आउन आग्रह गरेँ होइन, यतातिर आइदिनु होला बुवाको छेउनेर होइन। के छ, सन्चै हुनुहुन्छ? उतातिर फर्किदिनु होला, क्यामेरातिर फर्किदिनु होला, यता यता बुवाको काखमा आइदिनुहोस् त, बुवाको काखमा।
उता उता फर्किनु, उता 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 यहाँ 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 ल सन्चै हुनुहुन्छ नि?
के छ राजुजी, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै हजुर।
आज यहाँ आउनु भएको छ होइन, के महसुस गरिरहनु भएको छ तपाईँ? एकदमै होचो हुनुहुन्छ, तपाईँको शारीरिक वृद्धि भएको छैन होइन, कस्तो महसुस गर्नुहुन्छ आफूले चाहिँ?
हजुर, आज राम्रो मौसम भइरहेको छ।
एकदमै पनि होइन। तपाईँलाई होचो हुनुको अलिकति दिमागीय वृद्धि पनि अलिकति कम हुनु स्वाभाविकै पनि हो होइन। आफूले चाहिँ के के वृद्धि भयो होला, अरू जत्तिकै छु कि जस्तो लाग्छ, कस्तो लाग्छ तपाईँलाई?
मलाई राम्रो लागिरहेको छ।
राम्रो लागिरहेछ होइन।
हजुर।
के के पढ्नु भएको छ तपाईँले? +2 पास गरिरहेको छु भन्नुभयो बुबाले होइन, कुन फ्याकल्टी एजुकेसन पढ्नुभयो होइन?
हजुर। म फ्याकल्टी एजुकेसन हो। हजुर हजुर।
एजुकेसन पढ्नुभयो होइन। अनि कम्प्युटर सिक्नुभयो, के के सिक्नुभयो? कम्प्युटरमा के के चलाउन जान्नुहुन्छ?
कम्प्युटर टाइपिङहरू होइन, त्यो
अरू के के जान्नुहुन्छ? टाइपिङ जान्नुहुन्छ, नेपाली इङ्ग्लिस दुवै जान्नुहुन्छ होला होइन?
टाइपिङ इङ्ग्लिस त्यो
अरू फोटोसपहरू, पेजमेकरहरू, अरू के के चलाउन जान्नुहुन्छ तपाईँ?
आउँछ।
सबै जान्नुहुन्छ है। कस्तो काम पाएपछि चाहिँ मैले काम गर्न सक्थेँ होला भन्ने सोच्नुहुन्छ तपाईँ?
त्यो अफिसवाला होइन, अफिसमा बसेर काम गर्ने देखि लिएर अनि अरू
हजुर।
अफिसमा बसेर जो केही आफूलाई सहज हुने तरिकाले केही काम मिल्यो भनेपछि गर्न सक्छु भन्ने आँट चाहिँ गर्नुभएको छ तपाईँले होइन?
हजुर हजुर,
जस्तो बुवाले चाहिँ के सोच्नु भएको छ, उहाँले सरकारले चाहिँ के गरिदियो हुन्थ्यो मेरा छोराहरूको लागि भन्ने सोच्नु भएको छ तपाईँले के?
मैले उसको लागि अब ऊ चाहिँ शारीरिक रूपले पनि अलिकति भनौँ न अब कमजोर भए पनि मानसिक रूपले चाहिँ 12 पास गरेको र तपाईँ कम्प्युटर समेत सामान्य चलाउन सक्ने, डिजाइन गर्न सक्ने, टाइप नेपाली इङ्ग्लिस टाइप गर्न सक्ने, त्यो
हजुर।
दिगै नक्छ।
सबै गर्न सक्ने अब भएको हुनाले उसलाई चाहिँ कहाँ गरिखाने स्वावलम्बी आत्मनिर्भर गर्नका लागि स्थानीय सरकार अब नेपाल सरकारले चाहिँ उनलाई कुनै अफिसमा कुनै ठाउँमा चाहिँ काम गर्ने जिम्मेवारी, काम गर्ने अवसर भनौँ न दियो भने ऊ आफैले भोलि यसमा काम गरेर खान सक्छ, खान सक्थ्यो भन्ने मेरो अपेक्षा हो। र अहिलेसम्म मैले प्रयत्न गरेँ, कहीँ पनि धेरै ठाउँ प्रयत्न गरेँ, तर उहाँको लागि ठाउँ छैन, अब यहाँ दरबन्दी छैन, ठाउँ छैन, अहिले हामी सक्दैनौँ भन्ने कुरा भएको छ। गर्छु भन्ने कसै कुनै सरकारले पनि प्रतिबद्धता र चासो देखाएको छैन।
स्थानीय सरकारमा चाहिँ जानु भएको छ कि छैन? स्थानीय सरकारले के भन्छ तपाईँलाई?
स्थानीय सरकारले मैले गइकन निवेदन दिइकन दुवैको अब डकुमेन्ट पेस गरेको छु। उनीहरूले चाहिँ तपाईँ मिडियामा जानुहोस्, मिडियामा गएर चाहिँ अनि आउनुहोस्, अनि अब रोजगारी चाहिँ होइन तपाईँको लागि केही अब उपचारको खर्च, के जाने आउने खर्च के चाहिँ हामी सामान्य सपोर्ट चाहिँ गरौँला, तपाईँ अब मिडियामा गएर आफ्नो जानकारी गराउनुहोस् भनेर भनेको छ।
हजुर।
तर उहाँले यसो रोजगारी दिने क्रममा, यस्तो सहुलियत दिने क्रममा केही बोलेको छैन।
जस्तो आफ्नो कुरा सरकार समक्ष पुगोस् भनेर यहाँ काठमाडौँसम्म आउनु भएको छ रामेछापबाट होइन?
हजुर हजुर,
रामेछापमा वडा अध्यक्षले गाउँपालिका, पक्कै पनि गाउँपालिका छ होला त्यहाँ होइन?
छ
गाउँपालिका वडा अध्यक्षहरूले यताउता चिनजानको आधारले पनि त्यहाँबाट तपाईँले लिङ्क लगाउन सक्नुहुन्छ होइन?
हजुर।
के के गर्नु भएको छ?
होइन, मैले चाहिँ सामान्य रूपमा उनीहरूको लागि यो बच्चाको लागि, राजु श्रेष्ठको लागि रोजगारी काम गर्ने अवसर को व्यवस्था होस्, उसको लागि चाहिँ उसलाई पालन पोषण गर्ने, रेखदेख गर्ने एकजना मान्छे चाहिन्छ।
हजुर।
उसको लागि र उसको लागि समेत अलिकति हाम्रो आर्थिक आम्दानीले उनीहरूलाई हुने खालको पहुँच पुग्ने खालको चाहिँ व्यवस्था गर्न सकेका छैन। खानपानका कुरा, स्वास्थ्य सरसफाइको कुरा नभए हुनाले अब सरकारले पनि अलिकति थप सुविधा गरिदियो भने उसको जीवनको लागि सरल, अलि संरक्षण होइन, स्याहार सुसारमा राम्रो टेवा पुग्थ्यो। र सरकार, नेपाल सरकार मार्फत चाहिँ उसको लागि केही सहयोग, नेपालकै होचो व्यक्ति, कम तौल भएको व्यक्ति, विश्वको नै हुन सक्ने सम्भावना भएको व्यक्ति हुनाले त्यो नाताले यस्ता व्यक्तिहरूलाई, अपाङ्ग अशक्त व्यक्तिको लागि सरकारले नै, सरकारको एउटा भन्ने सेवा गर्ने नारा छ, त्यो नारालाई पुरा गर्ने ढङ्गले यो बाबुहरूलाई सेवा गरिदियो भने मलाई अलिकति होइन सहयोग हुन्थ्यो।
एकदमै पनि तपाईँ आफै शिक्षक पनि हुनुहुन्छ होइन?
हजुर।
उहाँहरूको होचाहरूको लागि चाहिँ के के अध्ययन गर्नुभएको छ, के के हुने रहेछ भन्ने बुझ्नु भएको छ तपाईँले?
होइन, अब एउटा मैले बुझेको चाहिँ होचापुरका सङ्घ छ, त्यहाँ सङ्घमा दर्ता गर्नुपर्छ।
हजुर।
दर्ता गरेपछि चाहिँ त्यहाँ विभिन्न किसिमको चाहिँ तपाईँको अब सृजनात्मक कामहरू, तालिमहरू हुन्छ, तालिममा भाग लिनुपर्छ, आउनुपर्छ भन्ने कुरा छ। यो कल्याणको श्रेष्ठको अवस्था त्यो छैन, हामीसँग एक मिनट छोड्ने अवस्था छैन।
हजुर।
अब यहाँ आएर अपाङ्ग होचा पुड्का सङ्घमा आएर काम गर्ने, त्यस्तो किसिमको कला आफ्नो प्रतिभा देखाउने काम त सम्भावना छैन ऊबाट, त्यसैले त्यसमा हामीले लगाएका छैनौँ, त्यतिसम्म मैले बुझेको छु।
हजुर। एकदमै पनि हुन्छ, हामीलाई जानकारी दिनुभयो त्यसको लागि विशेष धन्यवाद भन्छु।
हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब जुन अब हाम्रो तिनवटा सन्तानमध्ये दुईवटा छोरा, दुवै छोराको अवस्था नाजुक, अन्त शारीरिक रूपले बौद्धिक रूपले नाजुक छ। अब उसको लागि चाहिँ अलिकति अलि बौद्धिक रूपले परिपक्व भयो हुनाले उसलाई चाहिँ रोजगारीको अवसर, उसलाई काम गर्ने अवसर, उसलाई बाँच्ने अवसर एउटा कहीँबाट त्यस्तो सरकारबाट कुनै यो व्यक्तिगत सङ्घ संस्था एनजिओ आइएनजिओबाट व्यवस्था भइदियो भने उसको लागि आत्मनिर्भर हुने सम्भावना हुन्थ्यो। अब उसको लागि चाहिँ तपाईँको अब भनौँ न उसको स्वास्थ्यको लागि नियमित चेकअप गर्नुपर्छ, औषधि उपचार गर्नुपर्छ, आजीवन औषधि खानुपर्छ होइन। उसको लागि केयर गर्ने मान्छेसम्म अन्त जान पाउँदैन, कुनै व्यवसाय गर्न पाउँदैन, पेसा गर्न पाउँदैन। त्यो मानेमा चाहिँ अब नेपाल सरकारले चाहिँ त्यो व्यक्तिको लागि सामान्य कति सकिन्छ आर्थिक सहयोग गरिदियो भनेदेखि अलिकति उसको सेवा गर्नको लागि, उसलाई पालन पोषण गर्नका लागि थप टेवा पुग्थ्यो भन्ने मलाई अपेक्षा छ र नेपाल सरकारसँग सबैसँग मेरो अपिल र अनुरोध पनि यही हो।
हुन्छ, तपाईँको कुरा जहाँसम्म पुर्याउन चाहनुभएको छ त्यहीँसम्म पुगोस्, त्यो कामना गर्छौँ हामी।
हजुर, धन्यवाद।
धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद।
धन्यवाद।
नमस्ते नमस्ते हो।
मेघनाथ श्रेष्ठ, घर भिरपानी, राम्रो भिरपानी होइन, सरी,
देवी,
खादेवी गाउँपालिका,
हाम्रो गाउँपालिका भिरपानी 3।
खादेवी गाउँपालिका खै त
मेरो इच्छा यस्तो छ भनौँ,
अब के पढ्नु छ भन्नु पऱ्यो कि त्यो तयारी खाने छ भन्नु पऱ्यो नि, भन्नु न।
12 कक्षा पढाए मान्छे अब के गर्न मन छ यसपछि?
हजुर, त्यही त पढ्नुलाई छ
के गर्न मन छ,
हजुर,
कि
के गर्न मन छ अरे के यस्तो
अब
जागिर खानु मन छ कि पढ्नु नि?
जागिर खानु मन छ।
जागिर खानु मन छ?
हजुर,
ए, कस्तो जागिर पाए चाहिँ खाने?
अब सक्ने खालको जागिर।
जस्तै मलाई यो चाहिँ काम गर्न आउँछ, म यो चाहिँ काम गर्न सक्छु, यो चाहिँ जागिर दिनुहोस् भनेर भन्नु पऱ्यो नि त।
हजुर हजुर हजुर
कस्तो हो त्यो?
हजुर,
कस्तो जागिर, कस्तो काम?
अब तिमी भाइले त्यो गर्न सक्दैन यस्तो।
अब सक्ने खालको जागिर हुनु पऱ्यो, सजिलो खालको।
सजिलो खाले जागिर हुनु ए काठमाडौँमै भए पनि हुन्छ कि उतै रामेछापतिरै भए नि हुन्छ कि?
यतै काठमाडौँतिर घर यतै छ होइन, त्यतै यतै गर्ने भन्ने सोच आइरहेको छ मेरो।
ए।
कम्प्युटर राम्रै चलाउन आउँछ राजुलाई?
कम्प्युटर आउँछ, कम्प्युटर आउँछ,
के के आउँछ भन्नु त? टाइप गर्न आउँछ?
हजुर, टाइप गर्न मजाले आउँछ।
नेपाली इङ्ग्लिस दुइटै गर्नुहुन्छ?
नेपाली इङ्ग्लिस दुवैमा कि? नेपाली इङ्ग्लिस दुवैमा आउँछ।
नेपाली पनि इङ्ग्लिसमा पुरै मिडियममा पुरै आउँछ।
ए पुरै आउँछ। अनि ब्याचलर्स पढ्न मन छैन?
अब हेरौँ, विचार गर्नुपर्छ।
विचार गर्नुपर्छ।
हजुर।
अनि बिहे गर्न मन छ कि छैन?
हजुर।
बिहे गर्ने हो? बिहे गर्ने कुरो भएको छ कि छैन घरमा? बा छैन?
छैन। छैन।
नगर्ने बिहे?
हजुर।
बिहे नगर्ने?
भन्नु न।
पहिला जागिर खाने अनि गाडी
आउँदैन, जागिर खाने अनि पाएँ भने गर्छु भनौँ न।
हजुर।
अनि राजुको भाइलाई चाहिँ के के गर्न आउँछ?
भाइले सुन्दैन अरे।
हजुर।
भाइलाई चाहिँ के के
खासै के गर्न आउँछ उसलाई चाहिँ?
के खेल्न रुचाउँछ भाइले? खेल्दैन?
खेल्दैन, हिँड्नु गर्न सक्दैन होइन, खेल्दा के गर्न सक्दैन अहिले।
हो।
हजुर।
राजुले प्लस टू कुन सब्जेक्टबाट गरेको?
हजुर।
प्लस टू कुन सब्जेक्टबाट गर्नुभएको भन्नुहोस्?
नेपालीबाट, नेपाली मिडियमबाट।
नेपाली मिडियमबाट गर्नुभएको।
कुन फ्याकल्टी चाहिँ?
फ्याकल्टी एजुकेसन हो।